खोकना परिचय र कथा। खोकना काठमाडौँदेखि 8 किलोमिटर दक्षिणमा रहेको परम्परागत सानो नेवारी नगर हो। यो स्थान प्राचीन कालदेखि तोरीको तेल उत्पादनको लागि प्रसिद्ध छ। नेपालमा पहिलो पटक बिजुली बत्ती बालेको ठाउँको रूपमा खोकना सन् 1911मा चन्द्र शमशेरको शासनकालमा परिचित भएको थियो। खोकनाको नामको उत्पत्तिबारे जनविश्वासमा एउटा रोचक कथा प्रचलित छ। खोकना नेवारी शब्द खोनाबाट आएको मानिन्छ, जसको अर्थ रुँदै रुँदै भन्नु हो। किंवदन्ती अनुसार एक दिन काठमाडौँको पछौडी भैरव मन्दिरका महर्जन पुजारी उच्च ज्वरोका कारण बेहोस भए। उनलाई मृत घोषणा गरी काजक्रिया गर्न बागमती नदी किनारमा लगियो। त्यहाँ उनकी श्रीमतीलाई सती बस्न बाध्य पारियो। तर चितामा आगो लागेपछि ठुलो आँधी बेहेरी र वर्षा आयो। मलामी र आफन्तहरू भागाभाग भए। चितामा आगोको तापले पुजारीको चेतना फर्कियो र उनले ज्यान जोगाए, तर समाजले उनलाई र उनकी श्रीमतीलाई अस्वीकार गर्यो। दुखी दम्पति रुँदै बागमती किनारको कुदेश भन्ने ठाउँमा बसोबास गर्न पुगे। जनश्रुति अनुसार मृत मानेको व्यक्ति बसोबास गरेकाले उक्त ठाउँलाई कुदेश भनेको थियो। भनिन्छ पछि सिकाली देवीले पुजारी दम्पतिलाई आशीर्वाद दिई नयाँ ठाउँमा बसोबासको व्यवस्था गरिदिइन्। तर नदी पारीका मानिसहरूले दुःख दिन थालेपछि उनीहरू सुरक्षाको लागि पूर्वतर्फ उच्च भूभागमा सरे। यो ठाउँ नै अहिलेको खोकना हो। रुँदै सरेकोले यसलाई खोना भनिएको र पछि अपभ्रंश भएर खोकना नाम रहन गएको मानिन्छ। कुदेशमा अहिले कोही बसोबास गर्दैन। ऐतिहासिक रूपमा भने यो स्थानमा विक्रम सम्वत 1570मा राजा अमर मल्लको पालामा निर्माण गरेको 3 तले श्री रुद्रायणी मन्दिर छ। प्रत्येक वर्ष दशैंको अवसरमा 7 दिनसम्म रुद्रायणी जात्रा गरिन्छ। खोकनाका बासिन्दाहरूले यही जात्राका कारण दशैं पर्व मनाउँदैनन्। धन्यवाद।